जहाँबाट चाहिँ ल्याब टेस्ट हुन्छ है गाइस, विदेशबाट ल्याएको सामानहरूको एकदमसँगले मेसिनले चेक हुन्छ यार तपाईँले ल्याएको सामानहरू विदेशबाट। र अहिले चाहिँ कार्गो अफिस अपोजिटमा देख्न सक्नुहुन्छ भने मेरै साइडमा छ बाजेको सेकुवा कर्नर, नेपालको सबैभन्दा पुरानो सेकुवा कर्नर र मिठो सेकुवा कर्नर पनि हो। एक ताका राम्रो चलेको हो यो बाजेको सेकुवा कर्नर। अहिले तल्लो साइडमा सारेको छ। यसभन्दा अगाडि आउँछ अब सिनामङ्गल ओह्रालो हो यो। अब आउँछ सिनामङ्गल योभन्दा माथि। ओके, यो सिनामङ्गलमा आइपुग्यो ठ्याक्क। सिनामङ्गल चोकबाट म अगाडि बढ्दैछु। अब यहाँबाट म अगाडि बढ्दैछु एयरपोर्टतर्फ। माथि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल है साथीहरू, एयरपोर्ट, नेपालको सुपर डुपर इन्टरनेसनल एयरपोर्ट भनेको यही हो, राष्ट्रिय नै भनौँ न यसलाई। र यहाँबाट माथि जान्छ एयरपोर्ट चाहिँ। म चाहिँ अगाडि बढ्छु गाइस। अहिले म अगाडि बढ्दैछु गौशालातर्फ र एयरपोर्टबाट मान्छेहरू आउने क्रम जारी छ हैन, विदेशिने क्रम पनि जारी छ, मान्छे आउने क्रम पनि जारी छ है। नेपाल पछिल्लो समय रेमिटेन्सले चलेको देश हो हैन। नेपाल कृषि प्रधान देश भन्छ, तर अहिले देशैभरिको बारी बाँझो छ। यो पारीको भ्यू चाहिँ मलाई बवाल लाग्छ है साथीहरू, यस्तो दामी छ, गल्फ खेल्छ यो पारी। म बच्चा हुँदादेखि खुब जान मन लागेको ठाउँ हो त्यो। ए क्यामेरा गुमदुम छ यार। र अहिले देख्न सक्नुहुन्छ आराध्य देवता पशुपतिनाथ। पशुपतिनाथ मेरो राइट साइडमा छ। सायद भक्तजनहरूको घुइँचो हुन सक्छ पशुपतिमा, तर म अगाडि बढ्नुपर्छ। कुनै दिन म तपाईँहरूलाई पशुपति पनि भिजिट गराउने छु। र अहिले म गौशालातर्फ लाग्दैछु। ओके, गौशालातर्फ अगाडि लम्किँदैछ मेरो स्कुटर। यात्रा एकदम रमाइलो भइराखेको छ मेरोमा हैन। र फाइनली म गौशाला चोकमा आइपुगेको छु है।
गौशाला चोकमा खुब जाम हुन्थ्यो, तर अहिले खुला छ। तिहार लागिरहेको छ नेपालमा। आज गोरु तिहार गाइज हैन, यो कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको थियो भने अब म लाग्दैछु चाबेलतर्फ। र यहाँ पनि ट्राफिक नियमको पालना भइराखेको छैन, किनभने लाइट साइटले काम गरिराखेको छैन, जाम छैन, आफू खुसी जता पनि हिँड्न पाइराखेको छ आजको दिनमा। ओके, अब बढ्दैछ केटो अगाडि। जय बागेश्वरी आइपुगेँ म। यो जय बागेश्वरी एरिया हो हैन। र अहिले चाहिँ म चाबेल चोक आइपुग्न लागेको छु है। ठ्याक्कै चाबेल चोकमा आइपुगियो। अब यहाँ।